धन्यवाद गर्छु यस जगतका सृष्टिकर्ता महान मालिक परमात्मा परमेश्वर, म हजुरलाई मेरो अन्तर हृदयदेखि नै अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका हामी सम्पूर्णका अग्रज आदरणीय अगुवा सर हजुर, म्याम हजुर लगायत उहाँका समस्त घर फ्यामिलीमा पनि मेरो अन्तर हृदयदेखि नै सदा सर्वदा उच्च नमन गर्न चाहन्छु। साथै हाम्रो यसै शाखाका आदरणीय म्याम हजुर, आदरणीय उपप्रमुख सर हजुर, आदरणीय सम्पूर्ण लिडरजीहरू, साथै आज ईश्वरको इच्छा र योजना केन्द्रबाट उपस्थित रहनुभएका आदरणीय सर हजुर, म्याम हजुर, क्यामेरा पर्सनमा रहनुहुने आदरणीय दुवैजना सर हजुर, यसै शाखाका सम्पूर्ण आत्मिक सन्तानहरू भर्खरै उपस्थित हुनुभएको छ। चापाकोट शाखाका आदरणीय प्रमुख सर हजुर, सम्पूर्णमा एकमुष्ट शिर झुकाएर नम्र नमस्कार परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज बुधबारको दिन परमात्मा परमेश्वरको आत्मिक भोजनको निम्ति हजुर हामी सबैजना उपस्थित भएका छौँ। परमात्माले शारीरिक भोजनको साथसाथै स्वर्गका आत्माको भोजन पनि यति उत्साहित तरिकाले पस्किएर हरेकको मुखलाई इस्तेमाल गरेर पस्किरहनु भएको छ। उत्साहित भइरहेका छौँ, परमेश्वरको आत्माको भोजन लिइरहेका छौँ, परमेश्वरले तृप्त बनाइरहनु भएको छ। यसै कारण परमेश्वरको नाउँमा एकचोटि जोरदार ताली गर्नुहोस्, परमात्मालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मैले पनि सत्यताको ईश्वरलाई धेरै दुःख र कष्टमा परेर नै मैले परमेश्वरलाई चिनेको हुँ मेरो नानुको द्वारा। हिजोको सांसारिक जीवनमा हाम्रो आदरणीय सर हजुरले भन्नुभयो जस्तै म आफै पनि स्वयं माताको भेषमा त्यो खराब तत्त्वलाई ढोगेर पुजेर हिँडेको थिएँ एउटा सन्तानको उद्धारको निम्ति, तर कहीँ गएर मैले उद्धार पाइनँ। आज परमात्मा परमेश्वर पिता सत्यको हुनुहुन्थ्यो, तब पिताले चुन्नुभयो, यस पवित्र राज्यमा ल्याउनुभयो, आफ्नो सन्तान बनाउनु भयो। त त्यही दिनदेखि नानुको जीवनमा, मेरो जीवनमा परमात्माले कैयौँ गुणा कार्यहरू गर्नुभएको छ। परमात्मा हजुरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हाउजिङमा शिक्षा लिन, महिमा गर्न हर समयमा गइरहेको थिएँ, तर पनि त्यो कहिले पनि मन गएन होइन, क्यान्टिनतिर हेर्ने, भवनभित्र पस्ने, महिमा सकेपछि बाहिर निस्किएर घर आउने हतार हुन्थ्यो। मैले हाम्रो म्याम हजुरलाई मैले ख्याल नै राखेको थिएन। ईश्वरको योजना लमजुङ दुराडाँडामा परमेश्वरले पुर्याउनु भएको थियो। त्यो दिनमा म्याम हजुरको द्वारा सुनेको गवाईले धेरै भावुक बनाएको थियो कि त्यो दिनदेखि मैले एकदमै म्याम हजुरलाई पछि क्यान्टिनमा हाउजिङ जाँदा मैले याद गरेको थिएँ। यति उत्साहित बनाउनु भएको थियो। हिजोको समयमा शैतान आत्माले त्यस्तो रुलाएको थियो होइन, त्यो दुःखमा त्यो कष्टमा पारेको एउटा आमा 10-10 जना बच्चाहरूलाई गुमाउनु पर्दाको पीडा हामी महसुस गर्न सक्छौँ। मेरो काखमा मैले मेरो नानीलाई जिउँदै बोकेर हिँडेको अवस्थामा त अब तिम्रो छोरी 7 महिनाभन्दा बाँच्दैन भन्दा म यति भकानो फुटेर म डाको छोडेर रोएको थियो भने त्यही एउटा नारी, एउटा महिलाले 10-10 जना बच्चाहरू गुमाउनु पर्दाको पीडा संसारले घृणा गरेको थियो भने परमात्मा परमेश्वरले तपक्कै टिपेर आफ्नो गोठमा आफ्नो महिमामा ल्याउनु भयो त आज त्यस्तो उद्धार गर्नुहुने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। शाखामा पनि आएर फेरि पनि गवाही सुन्न पायौँ, यति उत्साहित बनाउनु भयो। हाम्रो सर हजुरद्वारा पनि गवाही वचनले यति उत्साहित गराउनु भयो। परमेश्वर पिता कति महान हुनुहुन्छ होइन कि हिजो हाम्रो अगमवक्ता अयुबजीले भन्नुभएको छ नि, परमेश्वर पिता मैले त तपाईँको बारेमा यी कानहरूले सुनेको मात्र थिएँ, तर आज मेरो प्रत्यक्ष आँखाले हजुरको महिमा देख्न पाएको छु भन्नुभएको थियो भने आज सचमा हजुर हामी पनि परमेश्वरको सुसमाचार सुनेर महिमामा आएका थियौँ भने आज हाम्रो होइन नजरले देख्ने गरेर पिता परमेश्वरले हाम्रै जीवनमा यस्तो कार्य गर्नुभएको छ, हामीले देखेका छौँ, आज गवाही सुन्न पाएका छौँ। यसै कारण परमेश्वरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। परमेश्वर पिताले भन्नुभएको छ। हजुर हामी सबैलाई तिर्खाएका हो होइन, जति पनि बोझले थाकेका हो म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भन्नुभएको छ। हजुर हाम्रो जीवन हारेको थियो, हजुर हाम्रो जीवन कस्तो नरकीय जीवन थियो भने परमात्मा परमेश्वरले आज चुन्नुभयो, बोलाउनु भयो। स्वर्गमा भएका ती महिमाहरू हजुर हाम्रो जीवनमा आज परमात्माले दिनुभएको छ। यसै कारण तिमी मृत्युसम्म पनि विश्वासी हौ मेरो सन्तान, परमेश्वर पिताले भन्नुभएको छ। दसैँ दिन कष्ट भए पनि ममा विश्वास गर, भरोसा गर, तिमीलाई म जीवनको मुकुट दिन्छु भनेर प्रतिज्ञा गर्नुहुने परमेश्वर पिता 1000% हुनुहुन्छ। जसले प्रतिज्ञा गर्नुभयो, प्रतिज्ञा गर्नुहुने परमेश्वरको प्रतिफल आज हजुर हामीले पाएका छौँ होइन। परमात्मालाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हिजो हाम्रो अगमवक्ताहरूले यस्तो शक्ति पाउनु भएको थिएन होइन। परमेश्वरको योजनाद्वारा मात्रै परमेश्वर पिता उपस्थित हुनुहुन्थ्यो र शक्ति दिनुहुन्थ्यो कुनै चिज वस्तुमा भने आज हजुर हाम्रो आत्मामा, हृदयमा परमात्मा परमेश्वर पिता हरेक समय उपस्थित रहनुभएको छ। यसै कारण मेरो बच्चा, म तिमीसँगै छु, दुःखको घडीमा सहायता गर्नेवाला म तिम्रै परमेश्वर हुँ। परमात्माले हरेक समय हजुर हामीलाई वचनको द्वारा सम्झाइरहनुहुन्छ होइन। परमात्मा हरेकको हृदयमा बास गर्नुभएको छ। हिजो हाम्रो मोसा अगमवक्ताको समयमा परमेश्वर पिता सानो एउटा पोथ्रोको द्वारा बोल्नुभएको थियो भने आज त यो समय हजुर हाम्रो होइन पवित्र आत्माद्वारा हरेकको मुख भएर पिता यसरी वचन दिनुहुन्छ, गवाही दिनुहुन्छ, बोल्नुहुन्छ भने होइन परमेश्वर पिताको पवित्र पुत्र हुने अधिकार हामीले प्राप्त गरेका छौँ भने जो इमान्दारी भएर चलेको छ उसलाई मैले स्वर्गको राज्यमा, स्वर्गको भण्डारमा इनाम साँचेर राखेको छु। त्यो विजय प्राप्त गर्ने रेसमा छौ मेरो बच्चा। यो विजय प्राप्त गर्ने रेसमा तिमी हिँड्दै गर्दा, दौडिँदै गर्दा विभिन्न किसिमका समस्याहरू आउन सक्छन्, तर पनि तिमी आगो भएर हिँड्नु परे पनि तिमीलाई त्यो आगोले जलाउने छैन। समुद्र भएर जानु परे पनि त्यो समुद्रले तिमीलाई डुबाउने छैन मेरो बच्चा। आज परमेश्वरले यो वचनको द्वारा उत्साहित गर्नुभएको छ। किन त्यो भन्नुभयो त भन्दा आगोको 7 गुणा बढी दन्किरहेको आगोको भट्टीमा हाम्रा 3 जना अगमवक्ताहरू फालिएको थियो, तर परमेश्वरले जल्न दिनुभयो त नै दिनु भएन। यसै कारण त्यो आगो जस्तै समस्या भएर तिमी जानु परे पनि तिमीलाई त्यो आगोले जलाउने छैन। समुद्र भएर हिँड्नु परे पनि त्यो समुद्रले तिमीलाई निल्ने छैन, डुबाउने छैन भन्नुभएको मतलब होइन। योना अगमवक्ता कि परमेश्वरको वचनद्वारा भाग्नु भएको थियो होइन, समुद्र भएर भाग्नु भएको थियो, तर उहाँले वचन पालना नगरे तापनि परमात्मा परमेश्वरले माछाको पेटमा राखेर भए पनि कसरी बचाउनु भयो, जोगाउनु भयो होइन। हाम्रो गुरु येशू मसीह डुङ्गामा समुद्र भएर सवार गर्दै गर्दा पनि त्यो डुङ्गालाई डुबाउनै आँटेको थियो, समुद्रमा आँधी आएको थियो, त्यो समयमा पनि परमेश्वरको द्वारा कसरी बचाउनु भयो। यसै कारण जस्तो सुकै समुद्रको छाल जस्तै बनेर आउने समस्यासँग पनि तिमी डराउने छैनौ मेरो बच्चा। मात्र तिमीले ममा गरेको यो भरोसालाई नत्याग, ममा गरेको यो विश्वास र भरोसालाई तिम्रो हृदयमा दरिलोसँग थामेर राख। म होइन तिम्रो जीवनमा 1000% कार्य गरेर देखाउनेछु भनेर परमात्मा परमेश्वरले आज प्रतिज्ञा गर्नुभएको छ होइन। प्रतिज्ञा गर्नुहुने परमेश्वर फेरि पनि भन्दै हुनुहुन्छ, म 1000%को छु, म तिम्रो जीवनमा कार्य गरेरै छोड्नेछु मेरो बच्चा। तिमी रोगीमा आएको थियौ होला, तिमी निरोगी हुनेछौ, तिमी ऋणमा आएका छौ होला, तिमीलाई मैले धनमा परिवर्तन गराउनेछु, तिमीलाई खाना भोजन नहोला त्यो पनि व्यवस्था गर्नेवाला म छु। हामीले सम्पूर्ण गवाही सुनिसक्यौँ। यति हृदय विदारक गवाहीहरूको द्वारा परमात्मा परमेश्वरले हजुर हाम्रो उद्धार गर्नुभएको छ। के यो विश्वासको द्वारा होइन त? होइन, हजुर हामीले गरेको विश्वासको द्वारा परमेश्वरले यति ठुलो ठुलो कार्यहरू हजुर हाम्रो जीवनमा गरिरहनु भएको छ। परमेश्वर हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। जसरी कप्तानले होइन कि मेरो गुरुको द्वारा वचन आयो भने मेरो घरमा भएको नोकर जो बिरामी परेको छ त्यो नोकर निको हुनेछ भन्ने आशा गुरुमा कप्तान जस्तो व्यक्तिले राख्नुभएको थियो। धन सम्पत्तिले भएन, कुनै पनि संसारको उपचारले, लामा झाँक्रीले भएन। अब स्वयं परमेश्वरको पुत्र मेरो निम्ति, मेरो नोकरको निम्ति वचन बोलिदिनु भयो भने मेरो नोकर निको हुनेछ भन्ने विश्वास राख्नुभएको थियो। साँच्चै जस्तो कप्तानले विश्वास राख्नुभयो त्यसरी नै गुरु मात्र वचन बोलिदिनु भयो त कप्तानको घरमा भएको नोकर निको हुनुभएको थियो। त्यस्तै गरेर आज स्वर्गको वचनहरू हाम्रो अगुवाज्यूहरूको मुख भएर परमेश्वर खुद बोलिदिनुहुन्छ। बोल्नुभएका तिनै वचनहरूको द्वारा आज हजुर हामीले उद्धार पाएका छौँ। यस्तो स्वर्गको महान हैन राजा महाराजाको आज वचनहरू आज यो संसारमा पनि छरेर संसारभरि देश विदेश हरेक ठाउँमा परमेश्वरको वचन छरेर हरेक दुःख कष्टमा परेकाहरूको उद्धार गरिरहनुहुने हामी सबैका अग्रज अगुवाजीहरूको निम्ति एकचोटि जोरदार ताली गर्नुहोस्। परमात्मालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा हैन कि संसारको ऋण त तिरेर सकौँला, तर परमेश्वरले लगाउनु भएको, परमेश्वरको द्वारा अगुवाजीहरूले लगाउनु भएको यो गुणलाई हामीले कहिले पनि तिरेर सक्दैनौँ। मात्र हृदयबाट नै आत्मसम्मान गर्ने हो, सदा सर्वदा सम्मान रहिरहनेछ। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। अग्रजहरूबाट पनि आत्माको वचनहरू खानु नै छ। आज समय एकदमै कम छ त पितालाई धन्यवाद। आज केन्द्रबाट सर हजुरहरू उपस्थित हुनुभएको छ। हरेक शाखामा जानुहुन्छ, फुलमाला टिकाले सायद स्वागत गर्नुहुन्छ होला हजुरहरूलाई, तर हाम्रो यो शाखामा त्यो उपलब्ध भएन होइन। यसमा एकदमै हामी क्षमा प्रार्थी छौँ कि हजुरहरूलाई परमेश्वरको वचनको द्वारा हर हमेसा सधैँभरि हामी एकदमै खुसीले स्वागत गर्छौँ होइन। यो नै यसकै निम्ति आज हामी उपस्थित भएका छौँ। हामी संसारको फुलमाला खोज्दैनौँ, परमेश्वरको आत्माको भोजनको लागि हामी एकदमै उत्साहित हुन्छौँ। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। फेरि फेरि आउने दिनहरूमा पनि एकदमै उपस्थित भएर उत्साहित गराउनुहुनेछ भन्दै त पितालाई धन्यवाद गर्दै यो समय परमेश्वरको वचन र परमेश्वरले नै दिनुभएका हरेकको गवाईले हजुर हाम्रो जीवनमा, सम्पूर्णको जीवनमा फल आशिष परमात्मा परमेश्वरले भरिपूर्ण गरेर सदा सर्वदा दिइसक्नुभयो, दिइरहनुहुनेछ भन्दै यो समयमा हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। त आजको महिमाको प्रस्तोता म्याम हजुरलाई फेरि पनि धन्यवाद गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद।
परमप्रधान परमात्मा परमेश्वर पिता म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सबैजनाले एकचोटि हाम्रो पिताको लागि शिरभन्दा माथि लगेर आफ्ना ती हातहरूले सम्मान गर्नुहोस्। जति ताली बजायौँ त पितालाई ताली, शैतानलाई गाली, हैन? यस्तै गरेर तपाईँ हामी सम्पूर्णका आदरणीय अग्रज अगुवाद्वय प्रकाश सर, सुशीला म्याम लगायत उहाँहरू सम्पूर्ण परिवारमा नमन व्यक्त गर्न चाहन्छु। उहाँहरूको लागि पनि जोरदार तालीले सम्मान व्यक्त गर्नुहोला। त्यस्तै गरेर यसै शाखाका प्रमुख अगुवा, सहअगुवा, परमेश्वरका लिडरजन, परमेश्वरका आत्मिकजन, साथसाथै केन्द्रबाट पाल्नुभएका सर हजुर, क्यामेरा पर्सन सर हजुरहरू, हाम्रो रोजिना म्याम हजुर लगायत चापाकोटका प्रमुख सर हजुर सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। त ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जे कुरा पनि अनायासै भएका कुराहरू त्यो मूल्यवान हुन्छ र त्यो सम्झना लायकका पनि हुन्छन्। यो पनि ईश्वरको योजना। त अचानक आज क्यामेराको अगाडि यसरी उभिन पाएका छौँ। यो क्यामेरा एकैचोटि तेर्सिँदाखेरि पक्कै पनि कतिको मनमा अलिकति केही न केही होइन तकस भएकै पनि होला। त यो यस्तो हुँदो रहेछ क्या, मैले धेरै अनुभव गरेका दुई चारवटा प्रोग्रामहरूमा यस्तो क्यामेराको अगाडि देखा पर्दाखेरि यो हर कोहीलाई पनि हुने कुरा हो क्या। क्यामेरामा पत्ता नै के छ कुनै, जब क्यामेरा तेर्सिन्छ नि, तर त्यो समयमा नि पत्ता नै के हुन्छ के हुन्छ होइन, आउने शब्दहरू पनि आउँदैन क्या होइन।
त यसरी यहाँहरू आइदिनु भएको छ। यो पक्कै पनि आज साखल भेडी फारम सच्चाइ परिवारमा भएका सम्पूर्ण गतिविधिहरू विभिन्न देश विदेशमा प्रसारण रहोस् भनेर नै केन्द्रबाट यो खटाउनु भएको छ पक्कै पनि, हैन? यसको लागि पनि यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट एकदमै हार्दिक नमन व्यक्त गर्न चाहन्छु। समय मलाई पनि लागू हुनेछ। गत गएको हप्ताबाट एकदमै हामी समयमै समापन गर्ने परमेश्वरको महिमा, हैन, सबैले पालो पाओस्, धेरैजनाले पालो पाओस् भनेर नै यो समय सूची राखेका छौँ। 15 देखि 20 मिनटसम्म अगुवाहरूको लागि र बाँकी 12 देखि 15 मिनटसम्म, हैन, वचनको लागि हामी यसरी समय सूची बनाएका छौँ। पक्कै पनि यो समय सूचीलाई सबैजनाले पालना गर्नुहुनेछ भन्दै ईश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। छहरा कसले देख्नु भएको छ? दुईजना तिनजना छहरा देख्नु भएको छ है? अनि त्यो छहरा देख्दाखेरि कति राम्रो लाग्छ हो। जस्तै नेपालमा पनि धेरै छ नि त्यस्तो छहराहरू, हैन? त्यो बग्दाखेरि, बगेको देख्दाखेरि कस्तो राम्रो देख्छ होला, राइट? वाउ, कस्तो राम्रो छहरा बगेको भन्छौँ नि, हैन? तर त्यो छहराबाट बगेको पानीलाई हेर्दाखेरि, सबैले हेर्दाखेरि राम्रो देख्छ, तर त्यो पानीले त्यो ढुङ्गाको चोट सहेको कसैले पनि देखेका हुँदैन, राइट? वाह, कस्तो राम्रो छहरा बगेको है भनेर हामी त्यो छहराको बयान गर्न सक्छौँ, बयान गर्छौँ हामी, तर त्यो पानीले त्यो ढुङ्गाको चोट सहेको हामी देख्दैनौँ र त्यो चोटको हामी बखान गर्दैनौँ नि। त त्यस्तै तपाईँ हाम्रो जीवन हिजो सांसारिकमा यस्तै थियौँ, बाहिरी हेर्दा, रूप हेर्दाखेरि ओहो कस्तो निरोगी है, कस्तो खुसी है, यस्ता जीवन हामी यापन गर्दै आएका थियौँ। तर हामीभित्रको त्यो पीडा, हामीभित्रको त्यो समस्या कसैले पनि देखेका थिएन। मात्रै बाहिरी आवरणको, हैन, के हुन्थ्यो, गुणगान हुन्थ्यो, त्यो आवरणको परिचय हुन्थ्यो, त्यो आवरणको बखानहरू हुन्थ्यो, तर त्यो भित्रको पीडाको कसैले पनि बुझ्ने थिएन। त्यहाँनिर सबैले देख्ने गर्थे, बाहिरी चोटहरू सबैले देख्थे, तर भित्री चोटहरू कसैले पनि देखेका थिएनन्। तर आज पिता धन्य गाउनुहुन्छ, संसारले तिमीलाई बाहिरी रूप देख्ला मेरो सन्तान, संसारमा भएका ती धन दौलतहरूलाई देख्लान् मेरो सन्तान, तिम्रो त्यो रूप रङ्गलाई देख्लान् मेरो सन्तान, तर मैले त्यो चिजलाई देख्दिनँ, मैले तिमी भित्र भएको त्यो पवित्रतालाई म देख्छु है भन्नुहुने पिता धन्यवाद। आज उहाँले भित्री रोग देख्नुभयो। संसारले बाहिरी रोग देख्छन् भने पिताले भित्री रोग देख्नुहुन्छ र तिनै रोग देख्नुभएको कारणले आज पिताले हामीलाई के गर्नुभएको छ? सुखमा राख्नुभएको छ, आनन्दमा राख्नुभएको छ, शान्तिमा राख्नुभएको छ। सपना हिजो हैन त्यो म्यामको गवाही सुन्दाखेरि हृदय टच हुन्छ, हृदय विदारक। त्यत्तिका धेरै सन्तानहरू जन्मियो र जन्मेका ती सन्तानहरू मध्येमा सबैको मृत्यु हुनु, तर संसारको नीति नियममा छोरी मान्छेलाई हेर्ने गर्ने जुन व्यवहार छुट्टै हुन्थ्यो, हैन, ताकि त्यो पीडा सहेको संसारले देख्नु भएन।
संसारले त्यो गल्ती देखे, तर पिताले उहाँभित्र भएको त्यो पीडालाई देख्नुभयो, जसको कारणले आज हेर्नुहोस् त कति धेरै आशिषबाट आशिषित हुनुभएको छ। पिता धन्यवाद। संसारले त बाहिरी रूप हेर्ने नै हो, संसारले ती बाहिरी आवरणलाई हेर्ने नै हो, तर हाम्रो पिताले ती बाहिरी आवरणलाई होइन, भित्र मनलाई हेर्नु हुँदो रहेछ। पिता धन्यवाद तपाईँलाई, होइन, जसले आज यो आत्मालाई हेरेर हरेकलाई उठाउनु भएको छ, हरेकलाई बचाउनु भएको छ। पिता धन्यवाद, सदा तपाईँको महिमा गरिरहन पाऊँ। त्यसैले ईश्वर पितालाई धन्यवाद। त्यसैले त पिता भन्नुहुन्छ कि त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। ती बाहिरी संसारका कुरालाई होइनन्, संसारबाट आएका कुरालाई होइनन्, होइन, कमजोरी कुरालाई होइन। पितालाई धन्यवाद। त्यसले मलाई प्रेम गरेको हुनाले संसारका यी यावत कुराहरूमा विश्वास गरेर, भरोसा गरेर, संसारका प्रत्येक नीति नियमलाई अपनाएर, विधि र सिद्धिलाई अपनाएर कुनै पनि कुराबाट नपाएको, न धर्मबाट होइन, न कर्मबाट नपाएको उद्धार आज पितामा विश्वास गरेको हुनाले, त्यसले मलाई प्रेम गरेको हुनाले, त्यसले मलाई विश्वास गरेको हुनाले, त्यसले ममा भरोसा गरेको हुनाले म त्यसलाई छुटाउनेछु, त्यसलाई म अलग बनाउनेछु। ती रोगीहरूमध्येबाट, ती पीडितहरूमध्येबाट, त्यो समस्याहरू मध्येबाट म छुट्याउनेछु। तब भन्नुभएको छ कि म त्यसलाई छुट्याउनेछु र मेरो नाउँ ग्रहण गरेको हुनाले, मेरो नाउँ ग्रहण गरेको छ, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। पिता धन्यवाद, आज रक्षा गरिरहनु भएको छ। पिता, हिजोको दिनमा हामी भन्दै आएका थियौँ, परमेश्वर, ईश्वर, प्रभु त भन्दै आएका थियौँ, तर वास्तवमा उहाँसँगको सम्बन्ध के थियो, नाता के थियो, हामीले थाहै थिएन। तर आज थाहा पायौँ। तब पिता भनेर हामी जब पुकार गर्छौँ त पिताले हामीलाई हरेक दुःखबाट, हरेक कष्ट, हरेक रोगबाट छुटाइरहनु भएको छ, बचाइरहनु भएको छ। पिता धन्यवाद। त्यस कारणले त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। पिता जब पुकार गर्नुभयो, जब विश्वास गरेर हैन बिउ छुट्याउनु भयो, आदर सम्मान गर्नुभयो, हैन रोप्नुभयो, बिउ रोप्नुभयो, विश्वासको बिउ रोप्नुभयो, तब पिताले उत्तर दिनुभयो। के उत्तर दिनुभयो? मेरो सन्तान त यो योग्यको छु, हैन। जसरी त्यत्रो हैन 11 लाख रुपियाँको दोकान किन्नको निम्ति त्यो समयमा उहाँसँग त्यो क्षमता थिएन, संसारको नजरमा क्षमता थिएन, तर पितामा जब विश्वास गर्नुभयो, भरोसा गर्नुभयो, पुकारा गर्नुभयो, तत्पश्चात परमेश्वरले उत्तर दिनुभयो। के उत्तर दिनुभयो? त्यो योग्यतामा राख्नुभयो नि त, हैन। पिता धन्यवाद। त्यस कारणले त्यस्तै हाम्रो सर हजुर, दीपक सर हजुर र हाम्रो खेमबहादुर सर हजुरले पनि के गर्नुभयो? पितालाई पुकारा गर्नुभयो, विश्वास गर्नुभयो। तब पिताले के गर्नुभयो? उत्तर दिनुभयो। के उत्तर दिनुभयो? हिजो संसारको अगाडि रोगी थियो भने परमेश्वरमा जब पुकारा गर्नुभयो, निरोगी बनाएर खडा गर्नेको योग्यतामा पिताले राख्नुभयो नि त। त्यस कारणले त्यसका दुःखको घडीमा म त्योसँग हुनेछु। प्रष्ट लेख्नु भएको छ, प्रष्ट भन्नुभएको छ पिताले, तिमीहरू कहिले पनि विचलित नहौ। जब तिमी दुःखमा हुन्छौ, आपद विपदमा हुन्छौ, कष्टमा हुन्छौ, रोगमा हुन्छौ, तिमी कति पनि मन के गर के नगर, मनलाई कति पनि विचलित नबनाऊ, किनकि त्यो समयमा म तँसँग हुन्छु, पिताले भन्नुभएको छ, हैन।
हुनेछु र म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। त्यसलाई म छुटकारा दिनेछु, त्यो समस्याबाट अलग गर्नेछु, त्यो रोगबाट अलग गर्नेछु, त्यो पीडाबाट अलग गर्नेछु। यो पिता तपाईँलाई धन्यवाद, मलाई त्यो समस्याबाट त्यो रोगबाट अलग गरिसक्नुभयो पिता, धन्यवाद भन्नुहोस्। तपाईँले अलग पिताले गरिसक्नुभयो, त्यो रोगबाट समस्याबाट आँखाको अगाडि देख्ने गरेर तपाईँको जीवनमा महिमा आशिष प्रकट गरेर दिइसक्नुभयो पिता, धन्यवाद होइन। अनि लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु। आयु पनि दिनुभयो, साथसाथै सन्तुष्ट पनि दिनुभएको छ। दिनुभएको छैन? दिनुभएको छ नि त पिता, धन्यवाद होइन। हिजो दुःखै दुःखमा थियो, जसरी त्यो छहरा बगेको सबैले देख्थे, त्यो छहराको प्रशंसा गर्थे, तर त्यो पानीले त्यो ढुङ्गासँग ठोकिएको, ठक्कर खाएको चोट कहिल्यै पनि कसैले पनि देखिएको हुन्थेन। त त्यस्तै हाम्रो जीवन पनि त्यस्तै थियो। तर जब पितामा हामी पुकारा गऱ्यौँ, उहाँमा भरोसा गऱ्यौँ, त पिताले के गर्नुभएको छ? हरेक दुःखबाट हरेक रोगबाट छुट्याइरहनु भएको छ, हरेकलाई सुख शान्ति र आनन्दमा राखिरहनु भएको छ। तुल्याउनु हुनेछ, तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। पिता धन्यवाद, मैले उद्धार पाइसकेँ, म त्यो दुःखबाट त्यो दलदलबाट म उठिसकेँ पिता। अब मेरो जीवनमा दुःख छैन, कष्ट छैन, रोग छैन पिता, केवल तपाईँको महिमा छ, तपाईँको आशिष छ पिता, धन्यवाद भन्नुहोस्। पिताले त्यो योग्यतामा राखिसक्नुभयो र राखिरहनु हुनेछन् भन्दै ईश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र यिनै परमेश्वरका क्रियाशील वचन यो समय यति नै बोल्न चाहनुभयो र बोल्नुभएका यिनै वचनले हरेकको दिलो दिमागमा, हरेकको घर परिवारमा सुख शान्ति र आनन्दले ओतप्रोत हुने गरेर आशिषित र महिमित तुल्याइसक्नुभयो भन्दै आजको महिमाको प्रस्तुता हाम्रो म्यामजुलाई पनि विशेष सम्मान व्यक्त गर्दै म बिदा हुन हुने अनुमति चाहन्छु। हस्त नमस्ते।
धन्यवाद गर्छु तिनै लोकको सृष्टिकर्ता परम धन्य ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा यस सत्य बाटोमा हिँड्न सिकाउनु भयो, शक्तिका वचन बोल्न सिकाउनु भयो, खोला नालामा होइन ईश्वर मनमा छ भनेर चिनाउनु भयो। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रमा रहनुहुने हामी सबैको अगुवा प्रमुख उपप्रमुख सर हजुर म्याम हजुरको परिवारमा हृदयबाटै सम्मान गर्न चाहन्छु र सम्पूर्ण लिडर अगुवाज्यूहरूप्रति पनि शिर झुकाएर सम्मान गर्न चाहन्छु। उत्साहितको लागि केन्द्रबाट आउनुहुने सरहरूलाई पनि एकदमै शिर झुकाएरै सम्मान गर्न चाहन्छु। चापाकोटको सरलाई पनि एकदमै शिर झुकाएरै सम्मान गर्न चाहन्छु। भजनमा उत्साहित गरिरहनु बाजा बजाउने भाइ सरहरूलाई पनि एकदमै सम्मान गर्न चाहन्छु। देश विदेशमा गाउँमा नसुन्नेले सुनोस्, नदेख्नेले देखोस्, नबुझ्नेले बुझोस् भनेर हर दिन हर समय खटिरहनुहुने क्यामेराम्यान सरहरूलाई पनि शिर झुकाएर सम्मान गर्न चाहन्छु। आज युट्युबद्वारा पनि परमात्मा परमेश्वरको इच्छा र योजना हरेक गाउँ गाउँमा पनि यति उत्साहित हुन्छ, देश विदेशमा पनि नसुन्नेहरूले पनि हरेकले भन्नुहुन्छ। आज युट्युबबाट पनि एकदमै उत्साहित भएका छौँ। गाउँबाट पनि भन्नुहुन्छ युट्युबबाटै हामी उत्साहित भएका छौँ, यति आनन्द यति खुसी पाएका छौँ। परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यस्तो महान महिमा चिनाइदिनु हुने हामी सबैको आत्मिक आमा बाबाको लागि एकचोटि जोरदार सम्मान गर्नुहोस्। सदा सर्वदा मन कमजोरी भयो भने हर दिन हर समय सोमबार शिक्षा मङ्गलबार शिक्षामा अझै उत्साहित गराइरहनुहुने आत्मिक आमा बाबाको लागि फेरि पनि जोरदार सम्मान गर्नुहोस्। परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
आज हिजोको समयमा यति दुःख, यति कष्ट, कहीँ गएर उद्धार नपाएको समयमा सुसमाचार सुने अनिता बहिनीद्वारा ग्रहण गरिदिनु भयो तारा म्याडम, चङ्गाइदिनु भयो अनिता म्याडम। दुवै म्याडमलाई एकदमै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। जब मैले 71 साल भदौको महिनामा महिमा चिनेको थियो, परमात्मा परमेश्वरको इच्छा र योजनाद्वारा 71 सालको फागुनको 21 गते फेरि यस ठाउँमा हाम्रा आत्मिक आमा बाबाले बिउ दिनुभयो। यो बिउ लगेर रोप्नुहोस् भन्नुभयो। आज यो बिउ रोपेको पनि 11-12 वर्ष, 12-13 वर्षमै लाग्यो। परमात्मा परमेश्वर हजुरको इच्छा र योजनाद्वारा जसरी हिँड्न सिकाउनु भयो, जसरी बोल्न सिकाउनु भयो, परमात्मा परमेश्वर कहिलेकाहीँ गल्ती हुन्छ कि, कहिलेकाहीँ एकदमै गल्ती गर्छ कि जस्तो लाग्छ। परमात्मा परमेश्वर मेरो आत्माको बाबा आमाले जसरी सिकाउनु भयो, जसरी चल्न हिँड्न सिकाउनु भयो, त्यसरी नै हिँडिरहेको छु। परमात्मा परमेश्वर हजुरले जसरी हिँड्न बोल्न सिकाउनु भयो, त्यसरी नै हरेक जनले पनि आज यति उत्साहितको गवाही, यति आनन्दको गवाही परमात्मा परमेश्वर हजुरले दिनुभयो। परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा आज यति ठुला ठुला गवाहीहरू पस्किनु भयो। अस्ति म्याम घरमै आउनुभएको थियो, त्यस्तो मैले अझैसम्म देखेको थिएन। उहाँले आफै गवाही बताउनु भयो, 11 बजे आएको मान्छे 1:45 बजे हामी बल्ल घर फर्केका थियौँ भनेर उहाँले आफै गवाही बताउनु भयो। किनकि मैले अझैसम्म त्यस्तो देखेको थिएन। सरलाई त भने मैले अन्य भाषा बोल्नु सर भन्यो, तर म पनि अन्य भाषा बोलिराख्यो, तर भिडियो कल गरेको भए त्यस्तो जिब्रो उहाँको थिएन। तर उहाँले जिब्रो हेरी यति निकाल्नु भएको, एकदम लामो लामो जिब्रो, यो च्यापुभन्दा नि मुनि पुगेको, एकदमै मलाई जिस्क्याएको, हाँसेको, कराएको, एकदमै त्यस्तो गर्नुभएको थियो। परमात्मा परमेश्वर, यो त तपाईँद्वारा होइन, यो शैतानद्वारा हो, कमजोरी गर्नको लागि यस्तो गरेको छ भनी परमात्मा परमेश्वर यसलाई निको पार्ने र ठिक पार्ने तपाईँ बाहेक अरू कोही छैन पिता भन्दै गयो। परमात्मा परमेश्वरसँग अन्य भाषा बोल्दै गयो। अन्य भाषा बोल्दै जाँदाखेरि उहाँले भन्नुभयो, उहाँले आफैले गर्नुभयो, एकदमै आफैले आफैले यस्तो गर्नुभयो, किन यस्तो गर्नुभयो परमात्मा परमेश्वर हजुर जान्नुहुन्छ भन्दै गर्दा उहाँले आफैले भन्नुभयो पछि परमेश्वरको स्वरूपमा बनेको शरीरलाई त शैतानले यस्तो गर्न सक्दैन, घुँडा टेक भनेको रहेछ, ढोक गर भनेको रहेछ। उहाँले खालि यस्तो मात्रै गरिरहने, यस्तो मात्रै गरिरहने। जब उहाँले यस्तो गरिरहँदा परमात्मा परमेश्वर उहाँले के भन्नुभएको छ मैले जान्दैन, जान्नेवाला तपाईँ हुनुहुन्छ कि उहाँले एकदमै घाँटी अठ्याउलो जस्तो गरेर दुइटै हात ल्याउनु भयो मनिर। मैले यसरी हातले यस्तो छेक्यो, परमात्मा परमेश्वर तपाईँ हुनुहुन्छ, यो उहाँ यति बलियो हुनुहुन्न, उहाँले मलाई एकदम दुइटै हात यति साह्रै बलियो गरेर समातेको छ पिता, यो शैतान हो, यो शैतानलाई तपाईँले जसरी पनि निको बनाएर यो घरबाट आफ्नो घरसम्म जाने योग्यको बनाउनुहोस् पिता भन्दै माग्दै गरेँ। अन्य भाषा बोल्दै गरेँ। अन्य भाषा बोल्दै गर्दा गर्दा उहाँलाई त्यस्तै 11 बजेदेखि 1:45 बजेसम्म अन्य भाषा बोल्दै गरेँ। अन्य भाषा बोलेपछि उहाँले एकदमै आफैले आफैले यस्तो गरेपछि म परमेश्वरको स्वरूपमा बनेको हो भनेर उहाँले भनेपछि कि त्यो शैतानले छ्याङछुङ छोडेर उहाँलाई एकदम ठिक बनाएर घर जाने योग्यको परमात्मा परमेश्वरले बनाउनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।